नमस्कार गर्न चाहन्छु। साथीहरू, आज लगभग लगभग आर्थिक वर्षको अन्तिम समय हुन गइरहेको छ। अहिलेसम्म पनि नेपालका निर्माण व्यवसायीहरूको भुक्तानी हुन सकिरहेको छैन। भुक्तानीको समस्या जस्ताको तस्तै छ। हामीले यत्रो आन्दोलन पनि गऱ्यौँ, म्याथपको समस्या समाधान भए पनि अझै पनि तपाईँको व्यवसायीहरूको भुक्तानी नभएको कारणले गर्दाखेरि निर्माण कार्यहरू भनेको अनुसार गर्न सकिरहेको छैन, अगाडि बढ्न सकिरहेको छैन। यो कुराहरू पत्रकार मित्रहरूलाई हामीले जानकारी गर्दै आइरहेका छौँ। आजको कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय रवि सिंहज्यूलाई अनुरोध गर्दछु।
भाइ, माइकले अन गरिदेऊ न, अन। उता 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 त्यो वायर माथि त्यो।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू विष्णुभाइ श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरेर वरिष्ठ उपाध्यक्ष आङदोर्जे लामाज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरू लगायत महासचिवज्यू, कार्यसमितिका सदस्यज्यूहरू, प्रदेश महासङ्घका अध्यक्ष एवं पदाधिकारी सदस्य साथीहरू, सम्पूर्ण नेपाल निर्माण व्यवसायका सम्पूर्ण सदस्य साथीहरू एवं पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। मुलुकको यो अहिलेको जर्जर समस्यालाई राज्यले छिटोभन्दा छिटो समस्या समाधान गर्न सकोस् भन्ने कुरा हाम्रो आजको मुख्य विषय छ। यसलाई वाचन गरिदिनु हुन नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव भूषण दाजुलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिव शिवहरि घिमिरेज्यू। आजका यस पत्रकार सम्मेलनका अध्यक्ष एवं नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहज्यू, महासङ्घका निवर्तमान अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यू, कार्य समितिका सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सबैमा म नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज असारको 21 गते, अब 4 दिन भोलि बिदा छ, 3 दिनपछि सम्पूर्ण जुन निकासाहरू हुने संयन्त्रहरू सबै बन्द हुँदैछन् 24 गते रातिबाट। त्यसले गर्दा आजसम्म निर्माण व्यवसायहरूले आफूले गरेका कामहरूको भुक्तानी पाएका छैनन्। त्यसै कारणले हामीले चाहिँ अहिले आज यो हामीले हतार हतारमा आकस्मिक रूपमा यहाँहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरू उपस्थित भइदिनु भयो, यसको लागि हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु र म यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। पत्रकार मित्रहरू, मुलुकमा उत्पन्न पछिल्लो राजनीतिक घटनाक्रमका कारण आर्थिक वर्ष 2080-81 समाप्त हुन लाग्दा समेत निर्माण व्यवसायहरूको ठूलो रकम भुक्तान गर्नेतर्फ राज्यबाट खासै पहल नभएकोतर्फ यस महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी जम्मा रु 60 अर्ब राज्यले व्यवसायहरूलाई अझै भुक्तानी दिन बाँकी रहेको बेहोरा पत्रकार मित्रहरूलाई अवगत गराउँदछु। यसरी निर्माण व्यवसायहरूको ठूलो रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको र राज्यले दिनुपर्ने कुनै पनि सहुलियत नदिई उल्टै व्यवसायहरूलाई दिनौँ कालो सूचीमा राखिएबाट उनीहरूमा गम्भीर मनोवैज्ञानिक निराशा बढ्दै गई केही व्यवसायीले आत्महत्या समेत गर्न थालेको अत्यन्त पीडादायी परिस्थितिबारे पत्रकार मित्रहरू जानकार नै हुनुहुन्छ। यसको पछिल्लो उदाहरण सरकारी कार्यालयबाट भुक्तानी नपाएकै कारण डडेलधुराका निर्माण व्यवसायी डम्बरदत्त भट्ट सन्तोषले मिति 2081 3/15 आत्महत्या गर्न बाध्य हुनुभएको जानकारी गराउँदछौँ। जिल्ला निर्माण व्यवसायी सङ्घ डडेलधुराका कार्यसमिति सदस्य समेत रहनुभएका डम्बरदेव भट्ट सन्तोषको उपचारको क्रममा धनगढीमा मिति 2081 3/15 गते निधन भएको हो। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 5 निवासी भट्टलाई घर नजिकैको जङ्गलमा घाँटीमा चक्कुले प्वाल परेको अवस्थामा फेला पारिएपछि स्थानीय अस्पतालमा प्रारम्भिक उपचार पश्चात थप उपचारार्थ धनगढी स्थित सेती प्रादेशिक अस्पताल ल्याइएकोमा उपचारको क्रममा उनको निधन भएको थियो। स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय अन्तर्गतका ठेक्काहरूको भुक्तानी सम्बन्धित कार्यालयहरूबाट नआएपछि भट्टले आफू ठूलो आर्थिक समस्यामा परेको निकटस्थहरूलाई बताएको जानकारी यस महासंघलाई प्राप्त भएको छ। व्यवसायीहरूको ठूलो रकम भुक्तानी नहुँदा उनीहरूले मानसिक रूपमा विक्षिप्त भई आत्मदाह गर्न सक्ने अत्यन्त विषम परिस्थितितर्फ यस महासंघले विगत केही महिना अघिदेखि नै सरकारवाला निकायहरूको ध्यानाकर्षण गराए पनि हालसम्म कुनै सुनवाई नभएको पनि पत्रकार मित्रहरूलाई अवगत गराउँदछौँ। शोकको यस घडीमा महासंघ दिवंगत निर्माण व्यवसायी भट्टप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक। 2081 साल असार महिनाको 14 गते शुक्रबारदेखि अर्थ मन्त्रालयबाट रकमान्तर र थप बजेट भुक्तानी सम्बन्धी कुनै पनि फाइल अगाडि नबढेको अवस्था विद्यमान रहँदा यसबाट राज्यको पुँजीगत खर्चको सूचकाङ्क नकारात्मक हुने र निर्माण व्यवसायहरूले भुक्तान नपाएको हुँदा भुक्तानीको गम्भीर समस्या देखिएकाले यथाशीघ्र यस समस्यालाई सम्बोधन गर्नका लागि आवश्यक बजेट रकमान्तर एवं थप गरी यही असार मसान्तभित्रै अनिवार्य रूपमा सबै निर्माण कार्यको भुक्तानीको व्यवस्था गर्न महासंघ माग गर्दछ। भुक्तानीको समस्या अत्यन्त विकराल भएको अहिलेको जटिल अवस्थामा व्यवसायीहरूले भुक्तानी नपाएको रकमलाई रकमान्तर तथा LMBIS मन्त्रालयगत बजेट सूचना प्रणाली स्वीकृत गरेर भए पनि अहिलेसम्मको सबै भुक्तानी यही असार मसान्तसम्ममा उपलब्ध गराइदिन महासंघ यसै पत्रकार सम्मेलन मार्फत सरकारवाला सबै निकाय समक्ष अनुरोध गर्दछ। यसरी व्यवसायीहरूको ठूलो रकम अहिलेसम्म भुक्तान नभएको परिस्थितिमा सार्वजनिक निकायहरूले ठेक्का अन्त्य गर्दै बैंक जमानत दाबी गरी व्यवसायीहरूको जायदाद तथा सम्पत्ति लिलाम गरिरहेको हुँदा अधिकांश निर्माण व्यवसायीहरू आर्थिक रूपमा धराशायी भएका छन्। अतः सरकारको पुँजीगत खर्च गर्ने क्षमता अत्यन्त कमजोर भएको वर्तमान अवस्थामा निर्माण कार्यहरू सुचारू नभएकाले देशको अर्थतन्त्रमा थप क्षति हुन नदिनका लागि निर्माण व्यवसायीहरूको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराइदिन हुन महासंघ आग्रह गर्दछ। हालै सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित माननीय मन्त्रीज्यूहरूले सार्वजनिक कार्यक्रममा यसै असार मसान्तभित्र निर्माण व्यवसायहरूको रकम भुक्तान गरिदिने प्रतिबद्धता जनाउनु भएको हो। अवस्थामा सो बमोजिम तत्काल रकम भुक्तानीको व्यवस्था नभएर अन्य व्यवसायीहरू समेत आत्महत्या गर्न सक्ने अत्यन्त दुखद परिस्थितितर्फ उन्मुख हुने र यसको जिम्मेवारी राज्यले लिनुपर्ने यस महासंघको ठहर छ। त्यसैले त्यस्तो दुखद परिस्थितिलाई रोक्न यस महासंघ नेपाल सरकार समक्ष अनुरोध गर्दछ। व्यवसायीहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चित नभएका भुक्तानी लगायतका समस्याले पुरा हुन नसकेका ठेक्काहरू कानुन बमोजिम सुविस्ताका आधारमा अन्त्य गरी फरफारक गरिदिने व्यवस्थाका लागि पनि अनुरोध गर्दछौँ। साथै विगत केही वर्ष अघिदेखि जटिल बन्दै गएको निर्माण उद्योगको भुक्तानी सम्बन्धी समस्यालाई स्थायी रूपमा र समाधान गर्नका लागि निर्माण व्यवसायीहरू समेतको संलग्नतामा ठोस रणनीति तय गर्न महासंघ सरकार समक्ष जोरदार माग गर्दछ। अन्त्यमा अत्यन्त छोटो सूचनाका बावजुद यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय निर्माण व्यवसायी। यहाँहरूको हामीले विज्ञप्ति वाचन गऱ्यौँ। यहाँहरूको केही क्वेसनहरू भएदेखि राखिदिनु होला र यहाँहरूको क्वेसनको जवाब पनि दिने हामी सम्पर्क गर्नेछौँ र मेरो विज्ञप्ति यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद महासचिवज्यू। पत्रकार मित्रहरू, यहाँहरूको जिज्ञासा राखिदिन सक्नुहुनेछ।
हजुर
यहाँहरूको जिज्ञासालाई अध्यक्षज्यूलेबाट एकमुष्ट जवाफ दिनुहुनेछ।
नमस्कार। हजुर, यो कोही माइक चल्छ? हेलो हजुर, यो हजुरहरूले जुन भुक्तानीको विषय उठाउनु भएको छ, यो पर्सितिर मलाई लाग्छ खाता क्लोज हुँदैछ। यो ढिलो गरी किन तपाईँहरूको कन्सर्न आयो? नम्बर वान। नम्बर टू चाहिँ ठ्याक्कै अहिले तपाईँहरूको एमाउन्ट कुन आयोजनामा कतिदेखि मिनिमम यतिदेखि कतिसम्म छ भन्ने त्यो बताइदिनुहोस्। र हालसालै मात्रै भौतिक मन्त्रालयले केही निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राखेको थियो, त्यसमा पनि तपाईँको धारणा के हो, यो पनि प्रश्न पारिदिनुहोस्। धन्यवाद।
धन्यवाद सुमनजी। अहिले हामीले प्रष्टै रूपमा हाम्रो विज्ञप्तिमा उल्लेख गरेका छौँ। अहिले हाम्रो चालु आयोजनाहरूको चाहिँ जुन यो रकमान्तरको लागि नेपाल सरकारको विभिन्न कार्यालयहरूबाट चाहिँ अर्थ मन्त्रालयमा गएर अड्किएको लगभग 20 अरबको जति छ भनेर छ। अहिले 13देखि 15 अरब हाराहारी चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत छ र अन्य सिँचाइबाट 2.5 अरबको हाराहारी छ भने अरू खानेपानी यताउता गर्दाखेरि लगभग 20 अरब जतिको चाहिँ भुक्तानी अहिले भएको छ भने यो 13औं संशोधनबाट सिर्जना भएको रकम चाहिँ 40 अर्ब रुपियाँ छ र यो कार्यक्रममा नपरेको कारणले गर्दाखेरि हामीले सम्झौता गरेर काम गरेको तर त्यो चाहिँ कार्यक्रममा नपरेको त्यस्तो रकम समेत गर्दाखेरि लगभग 60 अर्ब रुपियाँको हामीले पटक पटक भनिरहेका छौँ। र यो 5, 10, 15 बेडको अस्पतालको लागि चाहिँ यो वर्ष कार्यक्रममा नपरेको कारणले गर्दा यो वर्ष चाहिँ 81-82 को बजेटमा चाहिँ सम्बोधन भएको छ र 15 अर्ब रुपियाँ त्यहाँ छुट्याइएको छ। तर त्यस्तै किसिमको अन्य योजनाहरू जुन चाहिँ गत वर्षको बजेटमा समावेश भएन तर सरकारसँग सम्झौता गरेको काम चालु अवस्थामा रहेको त्यस्तो कामहरू पनि भइरहेको छ। र अहिले हामीले नेपाल सरकारलाई यो अस्ति असारमा चाहिँ रकमान्तर गर्ने व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले सरकारलाई दबाब दिइरहेका थियौँ र सरकारले निर्णय गरेर असारमा रकमान्तर गर्ने निर्णय गर्यो र त्यसपछि त्यो निर्णय पनि भर्खरै भएको, मेरो विचारमा 12 गते भएको होला। र त्यसपछि निर्णय गरेपछि अब हामीले सरकारले निर्णय गर्छु भनेर निर्णय गरेपछि त हामीले के भन्ने कुरा आएन र 15 गते पछाडिको जुन घटनाक्रम भयो र 14 गतेसम्म आएका फाइलहरू चाहिँ त्यसपछि रकमान्तरको लागि थप अगाडि नबढेको कारणले हामीले दबाब सिर्जना गर्नको लागि हामी अर्थमन्त्रीज्यूलाई भेट्ने प्रयास गऱ्यौँ। धेरै प्रयास गरेर पनि अर्थमन्त्रीज्यूसँग हिजोसम्म भेट हुन सकेन, तर आज चाहिँ हामीले उहाँसँग ढुकेरै कुरेरै भेट गऱ्यौँ र उहाँले चाहिँ नियमित रूपमा आएको सबै भुक्तानीहरू चाहिँ गर्छु भनेर आज प्रतिबद्धता जनाउनु भएको छ। हामीले हिजो अर्थ सचिवसँग भेट गरेँ। अर्थ सचिवले चाहिँ यो अब यो ट्रान्जिसनल फेजको सरकार छ, हामीले यो रकमान्तर गर्दाखेरि धेरै ठुलो चाहिँ रकमान्तर भएपछि क्वेसनहरू हुन्छ, त्यही भएर यो भुक्तानी गर्नलाई चाहिँ हामीलाई असहज भएको भन्ने किसिमको कुरा गर्नुभयो। तर त्यसपछि हामीले अपकमिङ अब अहिले जुन चर्चामा आएको नेकपा एमाले सरकारमा आउने, काङ्ग्रेस सरकारमा आउने भएपछि हामी नेकपा एमालेको कार्यालयमा पनि गएर आउने समस्याहरूको विषयमा हामीले उहाँहरूलाई अवगत गरायौँ र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यूलाई पनि यो कुराहरू राख्दै गर्दा उहाँले पनि यसमा चाहिँ चासो देखाउनु भयो र थप उहाँ एमाले कार्यालयबाट पनि यो भुक्तानीको लागि पहलहरू भयो। र सँगसँगै पूर्व अर्थमन्त्रीज्यूहरूलाई पनि हामीले यो हाम्रो भुक्तानी नभएको र अब आगामी दिनमा चाहिँ यो भुक्तानी नभएको कारणले गर्दाखेरि फेरि पुनः समस्यामा पर्ने कुराहरू पनि हामीले अवगत गरायौँ। किन भन्दा कतिपय योजनाहरू चाहिँ असार मसान्तमा सकिन्छ, अर्को वर्ष फेरि कार्यक्रममा हुँदैन र उहाँहरूले यो वर्षको बजेट ल्याप्स भयो भने अर्को वर्ष चाहेर पनि दिन सक्दैन र पुनः फेरि पटक पटक तपाईँहरूले भन्नुहुन्छ कि निर्माण व्यवसायहरूले चाहिँ म्याद थप माग गर्छ। त्यो निर्माण व्यवसायले म्याद थप माग गर्ने होइन के, परिस्थितिले म्याद थप माग गर्ने अवस्था सिर्जना गर्छ। किनभने अहिले भुक्तानी भएन भने यो वर्षको अर्को वर्षमा बजेट हुँदैन र हाम्रो म्याद पनि हुँदैन। किनभने कतिपय योजनाहरूको चाहिँ हामीले यो वर्ष असार मसान्तसम्मको मात्र म्याद हुन्छ। भन्दा यस्तै किसिमको चाहिँ यो टेक्निकल कारणहरूले गर्दाखेरि हामी चाहिँ समस्यामा परिरहेको यो कुरा पनि यहाँहरूलाई अवगत गराउनुपर्छ भनेर हामीले सरकारलाई दबाब दिनको लागि जाँदै गरेको सरकार र अब आउने सरकार दुवैलाई दबाब सिर्जना गर्नको लागि यहाँहरूबाट सूचित गर्नको लागि अहिले हामीले पत्रकार सम्मेलन गरेका छौँ। र यो अहिले कम्तीमा पनि अर्थ मन्त्रालयमा गइसकेको माग भएको चाहिँ 20 अर्ब रुपियाँ भुक्तानी भएन भने यो क्यारी ओभर भएर अर्को बजेटमा जाने र त्यो बजेटले पनि सम्बोधन गर्न नसक्ने धेरैवटा परिस्थितिहरू देखिन्छ। जस्तो कि यो वर्ष 81-82मा चाहिँ यो 5, 10, 15 बेडको अस्पतालको समस्यालाई सम्बोधन गरियो भने अब अर्को वर्ष चाहिँ यो भुक्तानी भएन भने फेरि त्यसको चाहिँ त्यो ठेक्काहरू चाहिँ सिक हुन्छ, त्यो ठेक्काहरू चाहिँ फेरि पूर्ण रुग्ण हुन्छ र फेरि हामीलाई थप आर्थिक भार पर्छ। यो भुक्तानी नभएको कारणले हामीले फेरि इन्सुरेन्सको म्याद थप गर्नुपर्ने हुन्छ, फेरि भुक्तानी नभएको कारणले हामीले ब्याङ्क ग्यारेन्टीको म्याद थप गर्नुपर्ने हुन्छ। यसले गर्दा आर्थिक भार पनि बढ्छ र राज्यले खर्च गर्ने खर्च पनि राज्यको खर्च पनि हुँदैन। अहिले मुस्किलले 49% खर्च भएको छ र यदि सरकारले यो भुक्तानी गर्ने हो भने 70% भन्दा बढी खर्च चाहिँ हुने आकलन हामीले गरेका छौँ।
यो खाता क्लोज कहिले?
र यो खाता क्लोज त हामी के भन्छौँ भन्दाखेरि यो उहाँहरूले गत वर्ष पनि 30 गतेसम्मलाई राख्नु भएको, अहिलेको हिसाबले 25 गते हो, तर यसलाई चाहिँ सालको अन्तसम्म गरेर भए पनि सम्पूर्ण दायित्व सिर्जना भएको रकम चाहिँ सरकारले भुक्तानी गर्नुपर्छ।
हजुर, खाता क्लोज।
अहिले भइरहेको सरकारले पनि जाँदा जाँदै आम निर्माण उद्योगलाई, आम अर्थतन्त्रको चक्रलाई प्रभाव नपर्ने गरेर यसको भुक्तानी गर्न सक्ने गरेर प्राविधिक केही कठिनाइ छ भने निर्णय गरेर अथवा संयुक्त रूपमा जाने सरकार र आउने सरकार यो पार्टीहरू सबैले संयुक्त रूपमा चाहिँ उहाँहरूले निर्णय गरेर भए पनि यो चाहिँ फुकाउनुपर्छ। अहिलेको वर्तमान अवस्थामा चाहिँ 25 गतेसम्म हो भुक्तानीको अवधि। र यहाँले कालो सूचीको कुरा गर्नुभयो। यो कालो सूचीको कुरा चाहिँ यो टेक्निकल कुराहरू कस्तो भने अधिकांश कामहरू चाहिँ अहिले के भएको छ भन्दाखेरि स्थानीय निकायले चाहिँ लाइसेन्स वितरण गरिरहेछ, जो व्यावसायिक क्षमता नभएका व्यक्तिहरूले पनि लाइसेन्सहरू प्राप्त गरिरहेको छ। र धेरै जसो तपाईँहरूले अध्ययन गर्नुभयो भने 100% त म भन्दिनँ, 80% भन्दा बढी त्यस्ता व्यक्तिहरू जसले चाहिँ तुरुन्त लाइसेन्स लिएर काम सुरु गरेर अत्यधिक रूपमा चाहिँ घटीमा काम स्वीकार्ने र त्यो काम सम्पन्न नगर्ने कारणले गर्दाखेरि पनि कालो सूचीमा परेको छ। केही ठुला कम्पनीहरू पनि यो जोइन्ट भेन्चरका कम्पनीहरू जोइन्ट भेन्चर पार्टनरले काम नगरिदिएको कारणले पनि कालो सूचीमा परेको छ। यो चाहिँ यसलाई हामीले न्यूनीकरण गर्ने कुरामा चाहिँ हामीले प्रयास गरिरहेका छौँ। र अहिले सरकारलाई पनि हामीले दबाब के दिइरहेछौँ भन्दाखेरि यो लाइसेन्स वितरण प्रणालीलाई पनि व्यवस्थित गर्नु पर्यो र लाइसेन्स बनाउनलाई पनि क्राइटेरियाहरू चाहिँ एक रुखको एक नासको क्राइटेरिया हुनु पर्यो। यो स्थानीय तहले लाइसेन्स वितरण गर्दाखेरि क्राइटेरिया नभएर जसले पनि गरेर लाइसेन्स लिन सक्ने र त्यो लाइसेन्स लिने बित्तिकै 2 करोडसम्मको काममा चाहिँ सहभागिता जनाउन सक्ने र त्यसमा अत्यधिक रूपमा घटेर काम गर्ने जुन परिपाटी छ त्यो नै प्रमुख कारण जस्तो लाग्छ।
एउटा अवश्य एउटा सानो कुरा क्वेसन मात्रै होइन, साथीहरूले गर्नु होला। जस्तो तपाईँहरूले नेपाल सरकारसँग सम्झौता गरिसकेपछि पनि भुक्तानीको लागि प्रेस मिट गुहार्नुपर्ने अवस्था कसरी आयो? यदि तपाईँसित सही एग्रिमेन्ट थियो भने त यो गर्नै नपर्ने होइन र?
यो कुरा त यहाँ जस्तो पत्रकारले के भन्दाखेरि हामीले विगतको 76 साल वैशाख 30 गतेदेखि भन्दै आएको कुराहरू हामीले हरेक प्रेस मिटमा भनिरहेको छौँ कि सरकारले प्रतिबद्धता जनाएर टेन्डर गरेर 1 अरब 15 करोडको टेन्डरमा चाहिँ 60 लाख रुपियाँबाट टेन्डर सुरु गर्छ, जबकि अहिले हामीले सार्वजनिक खरिद नियमावलीको 9औं संशोधनबाट स्रोतको सुनिश्चितता नभइकन, बजेटको व्यवस्थापन नभइकन टेन्डर गर्न पाइँदैन भन्ने व्यवस्था हामीले राखेका छौँ। अब चाहिँ त्यसमा धेरै सुधारहरू होला, तैपनि कतिपय योजनाहरू चाहिँ दबाबकै कारणले, राजनीतिक नेतृत्वको दबाबको कारणले गर्दाखेरि चाहिँ त्यस्तो टेन्डरहरू आउने भएको कारण प्रमुख कारणै हो। र अहिले पनि यो बजेटमा पनि अधिकांश त्यस्तै किसिमको योजनाहरू परेको छ। भन्दा यसमा हामीले सुधार गर्न हामी प्रयास गरिरहेका छौँ, हामीले खबरदारी गरिरहेका छौँ, यहाँले पनि खबरदारी गरिराख्नु भएको छ, तर त्यो पर्याप्त नभएर हो कि राजनीतिक दम्बको कारणले हो, अहिले पनि योजनाहरूलाई चाहिँ पर्याप्त बजेट नभइकन योजनाहरू चाहिँ टेन्डरहरू भइरहेको छ।
अर्को एउटा प्रश्न यो, नमस्कार, म शङ्कर पण्डित हिमालय टिभीबाट।
हजुर
अब तपाईँले गएको साउनमा आन्दोलन गर्दाखेरि पनि यही 60 अर्ब नै भुक्तानी पाउनुपर्छ भन्ने माग थियो। यो बिचमा दायित्व सिर्जना भएका रकम सरकारले भुक्तानी नगरेको हो या चालु आर्थिक वर्षको पनि दायित्व जोडिएर दिएको?
शङ्करजी, यो मैले 60 अर्ब रुपियाँको भुक्तानीको जुन कुराहरू गरेँ नि, मैले 40 अर्ब पहिला भनेको थिएँ, यो फेरि पछि 60 अर्ब पनि हुनुको र बिचमा 1 अर्बसम्म पनि पुग्यो हाम्रो दायित्व। तर के भन्दाखेरि जति उहाँहरूले भुक्तानी गर्दै जानुभयो त्यति त्योभन्दा अझ बढी तीव्र गतिले चाहिँ दायित्व सृजना भयो। अहिले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन भएपछि लगभग 2000 भन्दा बढी योजनाहरूको चाहिँ म्याद थप भएपछि त्यो म्याद थप भएको योजनाहरूको पनि दायित्व सृजना भयो र त्यसले गर्दाखेरि 40 अर्बको चाहिँ अर्को थप दायित्व सृजना भएको। अहिले नियमिततर्फ चाहिँ 20 अर्ब भनेर हामीले स्पष्ट रूपमा लेखिदिएका छौँ र यो सबै गरेर 60 अर्ब हो। र यो चाहिँ हामीले सडक विभागबाट प्राप्त गर्ने रकम मात्र बाँकी हुने होइन, नेपालमा स्थानीय तहदेखि लिएर प्रदेश र अन्य निकायहरूले गर्ने टेन्डरहरूको बाँकीलाई पनि हामीले भुक्तानी बाँकी नै मान्छौँ। र यहाँहरूले अधिकांश चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको बाँकीलाई मात्रै चाहिँ दृष्टिगत गरेर कुरा राख्नुभयो भने भौतिक पूर्वाधार मन्त्रालयबाट अहिले उहाँहरूले चाहिँ बिल बनाएर दिने अर्थ मन्त्रालयमा पठाएको रकम चाहिँ 15 अर्ब रुपियाँको चाहिँ उहाँहरूले बिल एलएमबिएस भरेर रकमान्तरको लागि रिक्वेस्ट गरेको अवस्था छ।
नमस्ते, मेरो नाम जीवन बस्नेत, म नेपाल पूर्वाधारमा काम गर्छु। मेरो प्रश्न यो भुक्तानीको विषयमा चाहिँ सायद केही वर्षदेखि यो मूल विषय बन्दै गएको छ। यो भुक्तानी नै नपाएर चाहिँ निर्माण व्यवसायले जसले काम गरिरहेको छ उसले चाहिँ आत्मदाह अथवा आत्महत्या गर्ने अवस्था आउनु भनेको चाहिँ त्यो समाजमा एकदमै दुःखदायक अवस्था हो। यदि त्यही के यथार्थ त्यही कारणले नै हो भने चाहिँ यो भुक्तानी दिने अथवा लिने भन्ने कुरा चाहिँ यो नियमित प्रक्रिया हो जस्तो लाग्छ। यो यसको लागि छुट्टै वार्ता गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने अथवा चाहिँ सरकारसँग पटक पटक चाहिँ सम्झौता गर्नुपर्ने विषय हो जस्तो लाग्दैन। तर के कारणले चाहिँ अथवा के भएर चाहिँ रोकिएको छ क्या? सरकारको ट्रेजरीमै पैसा नभएर हो कि अथवा अन्य क्षेत्रमा चाहिँ बढी विनियोजन भएको, निर्माण क्षेत्रमा चाहिँ पैसा विनियोजन नभएर हो कि अथवा सरकारले दिनै नचाहेर हो कि? किनकि अब सरकारको पनि विश्वसनीयतामा एकदम ठुलो आशा आयो, किनकि सरकारसँग नै सम्झौता गर्दा पनि पैसा पाउँदैन भन्ने भइसकेपछि समग्रमा सरकारसँग गरेको सम्झौता पनि लागु हुँदैन भन्ने थियो नि त। त्यसमा चाहिँ तपाईँहरूलाई यो किन भुक्तानी नै पाउन नसकेको भित्री कारण चाहिँ के जस्तो लाग्छ तपाईँहरूले बुझेको? एउटा प्रश्न यो भयो। अनि अर्को चाहिँ अब यो वर्षको भोलि शनिबार केही दिन मात्रै बाँकी छन्, यो वर्षमै अब भुक्तानी पाउनुहुन्छ भन्ने तपाईँहरूको कतिको आशावादी हुनुहुन्छ? किनकि आशा मात्रै गर्ने ठाउँ छ, विश्वास गर्ने ठाउँ छैन। र अर्को अन्तिम प्रश्न चाहिँ यदि प्राप्त गर्नु भएन भने तपाईँहरूको अब नेक्स्ट कदम चाहिँ के हुन्छ?
धन्यवाद जीवनजी। अब यो भुक्तानी नपाएको चाहिँ हामीले गत वर्षदेखि हो। गत वर्ष 79-80, यो 79-80 यो ठ्याक्कै यो चाहिँ दुई आर्थिक वर्षदेखि चाहिँ हामीले निरन्तर रूपमा पाउने भुक्तानीहरू चाहिँ नपाएकै हो। र यो विशेष गरेर अहिले पटक पटक सरकार परिवर्तन हुने र सरकार परिवर्तन हुने बित्तिकै सरकारको योजनाको प्राथमिकताहरू परिवर्तन हुने, योजना आयोगले चाहिँ योजना बनाएर नेपालमा योजना लन्च हुने, त्यसपछि आएर बजेट पर्ने होइन कि त्यहाँ सरकारमा को छ र उसको कहाँ कहाँ हस्तक्षेप गर्न मिल्छ त्यस हिसाबले चाहिँ योजनाहरू पर्ने र ती योजनाहरू चाहिँ उहाँहरू त्यो सरकारबाट हट्ने बित्तिकै छायामा पर्ने र अर्को सरकार जुन आउँछ त्यसले फेरि नयाँ योजनाहरू गर्ने जुन परिपाटी छ त्यो प्रमुख कारक तत्त्व हो भने अर्को चाहिँ सरकारले आफ्नो लक्ष्य अनुसार चाहिँ राजस्व उठाउन नसकेको अहिले स्पष्टसँग देखिन्छ। हामीले राजस्वको लक्ष्य जुन 12 खर्ब रुपियाँ राखेका छौँ त्यसमा 10 खर्ब पनि अहिलेसम्म 10 खर्बको हाराहारी छ भने राजस्वको डेफिसिटै 2 खर्ब छ। र अहिले यो बजेट यो सरकारको विकास बजेटमा नै त्यसको चाहिँ असर पर्न गएको छ र सरकारले आन्तरिक र बाह्य ऋणहरू जुन आधारमा लिइरहेको छ त्यसलाई तिर्नुपर्ने जुन सामरक ब्याज छ त्यो सबै जोड्दाखेरि लगभग 15 खर्ब रुपियाँको चाहिँ सरकारको खर्च छ भने 10 खर्ब रुपियाँ आम्दानी छ। र अहिले त ब्याज सामा ब्याज तिर्नलाई नै सरकारले चाहिँ ऋण लिएर तिरिरहेको छ। त्यही भएर विकास बजेटमा चाहिँ सरकारको ध्यान नपुगेको हो भने अर्कोतिर यो पटक पटक सत्ता परिवर्तन भएर योजनाको चाहिँ प्राथमिककरणमा पनि परिवर्तन भयो र त्यसले गर्दाखेरि पनि मूल रूपमा चाहिँ निर्माण उद्योग चाहिँ समस्यामा पर्यो र निर्माण उद्योग समस्यामा परेकै कारणले गर्दाखेरि यसको सप्लाई चेनहरू पनि समस्यामा पर्यो र अर्थतन्त्रमा समस्या आयो। यो सरकारले अहिले जति पनि योजनाहरू कार्यान्वयन हुन सक्दैन त्यसलाई चाहिँ आम रूपमा प्राथमिकताको आधारमा ती योजनाहरूलाई जबसम्म जुन योजनाहरू चाहिँ कार्यान्वयन गर्न सक्दैन, खारेज गर्दैन, तबसम्म यसलाई चाहिँ निरन्तर रूपमा हामीले यो विडम्बना चाहिँ हामीले भोगिराख्नु पर्ने हुन्छ र आगामी दिनमा पनि यो कुराहरू आउँछ। र यहाँले अर्को एउटा के भन्नुभएको थियो,
हजुर, अर्को चाहिँ यो चालु आर्थिक वर्षभित्रै प्राप्त गर्ने कति आशावादी हुनुहुन्छ र अर्को अन्तिममा चाहिँ कति आशावादी हुनुहुन्छ र यदि प्राप्त गर्नु भएन भने चाहिँ अब तपाईँहरूको के छ
यो चाहिँ अब अहिले अब यो हाम्रो चाहिँ के भन्दाखेरि अहिले हामीले जुन हिसाबले सरकारले एकदमै प्रोएक्टिभ भएर असारमा रकमान्तर गर्ने निर्णय गरेको थियो, त्यो चाहिँ भुक्तानी गर्नको लागि नै गर्नुभएको र यो 15 गतेभन्दा अगाडि उहाँहरूले भुक्तानी गर्ने भनेर सबै विकास मन्त्रालयहरूबाट चाहिँ जति भुक्तानी छ लिएर आउनु भनेरै भन्नुभएको थियो र त्यसअनुसार चाहिँ अहिले त्यहाँ लगभग 20 अर्ब रुपियाँ बराबरको चाहिँ रकमान्तरको लागि प्रस्ताव विभिन्न विकास मन्त्रालयहरूबाट गएको छ र हामीले अहिले भइरहेको अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू र अर्थ मन्त्रालयका अधिकारीहरूसँग आज पनि हामीले छलफल गऱ्यौँ र उहाँहरूले यो नियमित हिसाबले चाहिँ हामीले गरिदिन्छौँ भनेर भनेपछि हामी त्यसलाई विश्वासको आधारै मान्छौँ र हामीले अघि नै भन्यौँ अब आउने सरकार, अब जो सरकार जुन गठबन्धनको सरकार आउँदैछ त्यहाँ पनि हामीले पहल गरेका छौँ र त्यहाँ पनि हामीले हिजो एमालेको पार्टी कार्यालयमा गएर पहल गऱ्यौँ, त्यहाँको चाहिँ महासचिवज्यूसँग छलफल गऱ्यौँ र उहाँले पनि पोजिटिभली यो अर्थ मन्त्रालयलाई निर्देशन दिने भनेर भन्नुभएको छ। त्यस्तै गरेर अब सम्भावित अर्थमन्त्रीज्यूहरूसँग पनि हामीले पहल गरेको छौँ र उहाँहरूलाई पनि अब भविष्यमा हुने समस्या, यो भुक्तानी नभएपछि हुने समस्याको लागि हामीले अवेर गरेपछि पक्कै पनि अब बन्ने अर्थमन्त्रीज्यूहरूले, अब बन्ने सरकारले पनि यो समस्याहरूलाई सम्बोधन गर्ने र भइरहेको यो बजेटलाई चाहिँ जुन हिसाबले सरकारले निरन्तर गरिरहेको छ त्यसमा उहाँहरूको पनि पहल हुन्छ भन्ने हामीले आशा गरेका छौँ र यो भुक्तानी हुन्छ भन्ने कुरामा चाहिँ हामीले अब आज हामीले चाहिँ धेरै आशा हामीलाई जागेको छ। अब हामी निरन्तर रूपमा यो कुरामा खबरदारी गर्ने कुरा हामी चुक्दैनौँ र त्यसमा कुनै पनि कैफियत भयो भने पुनः फेरि यहाँहरूलाई चाहिँ त्यसको विषयमा अवेर हामीले गराएर यहाँ मार्फतबाट पनि हामी दबाब सिर्जना गर्न चाहिँ हामी गर्छौँ भविष्यमा पनि। र अहिले पनि यहाँहरूलाई यो कुराहरूलाई जानकारी गराएर अब बन्ने सरकार, अब बन्ने गठबन्धन सरकार, नेपाल सरकारका स्थायी सरकार कर्मचारीहरूलाई पनि यसबाट दबाब सिर्जना हुनुपर्छ र अब निवर्तमान हुँदै गरेको सरकारलाई पनि यसले चाहिँ दबाब सिर्जना गरेर तपाईँहरू मार्फतै यो भुक्तानीको चाहिँ सुनिश्चितता हामीले चाहेका छौँ।
एउटा अध्यक्ष, एउटा पूरक क्वेसन छ। यो जस्तो भुक्तानी नपाएर डम्बरदत्त भट्ट सन्तोषजीले आत्महत्या गर्नुभयो भन्ने, यो खास के थियो? उहाँको कम्पनीले कसरी डुब्यो कि के भयो? तपाईँलाई के रिपोर्टिङ छ?
हामीलाई चाहिँ के छ भन्दा उहाँले चाहिँ विशेष गरेर झोलुङ्गे पुलहरूको निर्माण गर्ने र उहाँ प्राविधिक पनि हो, ओभरसियर पनि हो र उहाँले एकदम राम्रोसँगले कम्पनी चलाइरहेको एउटा सफल व्यक्ति हुनुहुन्छ, डडेलधुराका निर्माण व्यवसायी हुनुहुन्छ र उहाँ कार्य समितिको सदस्य पनि हुनुहुन्छ। यो विगतको 2 वर्षदेखि चाहिँ भुक्तानीको जुन यो भुक्तानी भएन नि, त्यसले गर्दा उहाँलाई धेरै मानसिक दबाब पनि पर्यो। भुक्तानी उहाँले पनि भुक्तानी गर्नुपर्ने निकायहरूबाट पनि भुक्तानी भएन र कार्यालयले पनि उहाँलाई चाहिँ आश्वस्त गर्न सकेन क्या भुक्तानीको लागि। भन्दा अब हामीले कार्यालयबाट भुक्तानी आउँछ भनेर हामीले चेक पनि इस्यु गर्छौँ, किनभने चेक इस्यु गरेर हामीले निर्माण सामग्रीहरू लिन्छौँ, हामीले ब्याङ्क ग्यारेन्टी पनि बनाउँछौँ, हामीले एलसी पनि खोल्छौँ। भुक्तानीको चक्र बिग्रिने बित्तिकै हाम्रो चाहिँ सम्पूर्ण हामी मात्र होइन, हामीलाई सपोर्ट गर्ने चक्र पनि बिग्रिन्छ र त्यसैको उपज हो र उहाँले त्यो पीडालाई, त्यो दबाबलाई खेप्न नसकेको कारणले गर्दा उहाँले एउटा व्यक्तिले आफैले चक्कु प्रहार गरेर घाँटी रेट्नु भनेको त कति पीडादायक कुरा हुन्छ। त्यो अरू विष सेवन गर्ने, आगो लाग्नुभन्दा पनि आफैले आफैलाई घाँटी रेटेर त्यहाँबाट स्थानीय डडेलधुराको अस्पतालमा प्राथमिक उपचार गरेर रक्तस्राव बढी भएको कारणले थप उपचारको क्रममा चाहिँ उहाँ धनगढी पुग्दाखेरि धनगढीको अस्पताल चाहिँ अत्यधिक रक्तस्रावको कारणले चाहिँ उहाँले मृत्युवरण गर्नुभयो, उहाँको आत्महत्या त्यसरी भयो। भनेपछि यो के भन्दाखेरि अब उहाँ मात्र होइन, उहाँभन्दा अगाडि पनि व्यवसायीहरूले चार तल्लाबाट हाम फालेर भुक्तानी गर्न नसकेको कारणले गर्दा यति धेरै ठुलो चाहिँ प्रहरीको दबाब छ, त्यसपछि आएर ब्याङ्कको दबाब छ, कालो सूचीमा पर्ने दबाब छ। यो सबै कुराहरू चाहिँ यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि र सर्भिलेन्स एजेन्सिजहरूलाई चाहिँ खुसी पार्नको लागि र आफ्नो के भन्छ पदमा टिकिराख्नको लागि कर्मचारी तन्त्रबाट गर्ने यो गलत आचरणको कारणले गर्दाखेरि पनि यो कुराहरू भएको हो। उहाँहरूले चाहिँ आफूले भुक्तान दिन नसक्ने तर ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ क्लेम पठाइदिने। किन भन्दा हाम्रो ऐन कानुनले के भनेको छ भन्दाखेरि यदि त्यो काम चाहिँ 80% समय समाप्त भयो भने के हो चाहिँ फोरफिट गर्नु भने आफैले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि बिलको भुक्तानी भएको छैन, तर ब्याङ्क ग्यारेन्टी चाहिँ 80% समय समाप्त भइसकेपछि किन यो ब्याङ्क ग्यारेन्टी चाहिँ क्लेम नगरेको भनेर महालेखाबाट बेरुजु उठाइदिने, त्यसपछि अख्तियारले कारवाही गर्ने कर्मचारीलाई भन्दा उसले त त्यो उसको पीडै हेर्दैन, व्यवसायीको पीडै हेर्दैन, ऊ त आफ्नो सिटलाई कसरी सुरक्षित गर्ने भन्ने मात्रै हेर्छ र उसले ब्याङ्क ग्यारेन्टी क्लेम गरिदिन्छ। ब्याङ्क ग्यारेन्टी क्लेम हुने बित्तिकै के हुन्छ भन्दा त्यो रकम चाहिँ ब्याङ्कले कार्यालयमा पठाइदिन्छ। त्यसपछि त्यो व्यवसायीलाई यतातिर भुक्तानी नपाएर आफ्नो के भन्छ एलसीहरूको क्लेम छ भने अर्को ब्याङ्क ग्यारेन्टीको पनि थप फोर्स लोन क्रिएट गरेर चक्रवृद्धि ब्याज तिर्नुपर्ने हुन्छ। त्यसपछि उसले आफूलाई अन्धकार देख्छ अनि त्यसैको उपज हो। मान्छेले आफैलाई समाप्त गर्नुपर्ने स्थिति सृजना भयो। यो एकजना दुईजना मात्र होइन, हाम्रो बिसौँजना चाहिँ हामीले साथीहरूलाई गुमाइसकेका छौँ अहिले यो 2-3 वर्ष।
Thank you.
सरकारले भुक्तानी नदिएका कारणले व्यवसायीले मृत्युवरण गर्नुपर्ने, यसको कानुनी उपचार खोजिन्छ कि खोजिँदैन? महासङ्घले के गर्छ?
अहिले मैले भर्खरै जानकारी पाए अनुसार चाहिँ यो दुरुत्सानको चाहिँ आशयको उजुरी परेको छ परिवारको तर्फबाट होइन। यो यसमा एकदम म विश्वस्त त छुइनँ, मैले पाएको अनुसार चाहिँ भुक्तानी नपाएको कारणले मृत्युवरण गर्नु परेको कारणले चाहिँ कार्यालयलाई दुरुत्साहनको चाहिँ मुद्दा चाहिँ दायर गरेको छ भन्ने सूचना चाहिँ प्राप्त भएको छ। र यहाँहरूले पनि यो प्रोएक्टिभ भएर निर्माण व्यवसायको भुक्तानी गराउने कुरामा चाहिँ यहाँहरूले पनि पहल गरिदिनु म अनुरोध गर्छु सम्पूर्ण पत्रकार साथीहरूलाई।
धेरै धेरै भइसक्यो पहिलेदेखि नै यत्रो उपस्थिति नै यो यसैको लागि।
हजुर, होइन, किन भन्दाखेरि उहाँहरूले के, यहाँहरूले के पनि भन्छ भन्दाखेरि असार मसान्तमा चाहिँ निर्माण व्यवसायको भुक्तानी गर्न तल्लिन्छ भनेर भनिदिने न्युज गर्नुहुन्छ क्या। त्यो कुराले पनि दुरुत्साहन हुन्छ उहाँहरूको लागि, उहाँहरूले गर्न चाहेर पनि नगर्ने परिस्थिति चाहिँ सिर्जना नहोस् भन्ने म अनुरोध गर्छु यहाँ।
प्रकाशित गरिदिनु हुनेछ र व्यवसायको समस्यालाई कमसेकम उजागर गरिदिनु हुनेछ भन्दै अब म कार्यक्रमको अन्त्यमा छु। कार्यक्रममा धन्यवादसहित समापन गरिदिनु हुन वरिष्ठ उपाध्यक्ष इन्जिनियर आङदोर्जे लामाज्यूलाई म अनुरोध गर्दछु।